Star Digital, entertaining the nation.
Godrej Expert Hair Color presents.
जुठे।
Title sponsor
Hair color, hair चाहवाला color.
होए होए होए।
Godrej Expert Rich Cream, hair चाहवाला color.
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
ए जीवन
ल म त बर्बादै भएँ नि सिजर बाबु।
के भयो र?
जुने त बिहान बिहानै घरमा छैन।
बिहान बिहानै घरमा होइसिन्न अरे, होइन कहाँ गइसकेछ त?
अनि बाबु नानी श्रीमान श्रीमती।
हजुर।
ए काइ त सुहा छ, जोडी सुहाएको। अनि बाबु नानी जात त एउटै हो नि?
हजुर।
एउटै जात हो।
एउटै जात भए त राम्रो नि।
हामी यहाँ कहिलेसम्म बस्ने?
कहिलेसम्म बस्ने? म घरबेटी मजाको रहेछ यो दाइ। त्यही म विश्वकर्मा हो भनेर थाहा नपाएसम्म चाहिँ यहाँ बस्नु पर्ला क्या, एक दुई महिना है।
छेत्रीको घरभित्र विश्वकर्माको छोरो बसेछ छैन? तिमीहरूलाई म ल कता छोरो पनि भेट्दैन। ढट्ने एउटै जात अरे, बाफ्रे ढटेर भन्न भाग्यो। हँ।
यसरी भागेर हिँड्ने है, यसरी भागेर हिँड्ने है।
के भयो त अनि?
है?
राम्रो भइहाल्छ नि एक न एक दिन। म तिम्रो कहिले साथ छोड्दिनँ नि त।
तर त्यो मने र चामरे दाइले कत्रो सहयोग गरे है हामीलाई भाग्नु।
पछि भेट्न जानुपर्छ ल।
जाने हो नि, तिनीहरूलाई भेट्न जानु परेको हो नि।
म त नि अहिले आँखा चिम्लिँदा पनि हाम्रो बच्चा बच्ची देखिरहेको छु वरिपरि।
है छोरो
छोरी पाउने।
छोरा भयो नि छोरी भयो नि जे भयो नि उस्तै त हो नि है।
जीवन साहब, जीवन साहब।
छोडिदेऊ मलाई नानी, आज म यिनीहरू दुईटालाई सिद्धाइदिन्छु।
म त कस्तो रमाइलो भइरहेको थियो, भन्दै मारेको जिम्माले।
ल एक्लै चिया खा कि मलाई खोइ त?
मन लागे आफै बनाएर खाए भइगयो नि।
ए अब मैले बनाएर खानु पर्यो? यसको बेहोरा हेर्न, यसको बेहोरा तलतिर बगाएर माथितिर खोज्न जानुपर्ने जस्तो। के भन्नु र खै?
केही भन्नु पर्दैन तिमीले, जस्तो सुकै होस् त मेरो बेउरा।
तेरो यो घरमा पाइला परेदेखि नि सधैँको रडाको मच्चिरहेछ, कहिले शान्ति छैन। मलाई त कहिलेकाहीँ माथि च्यान्डाडा भिरबाट तल गुल्टेरी गुल्टेरी जस्तो लाग्छ।
तिम्रो बेउरा चाहिँ गतिलो छ, तिम्रो बेउरा त झन् आँगनमा लगेर डङ डङ घनले ठोक्ने जस्तो छ।
अनि जुठे काइँली आमा कहिले माइतबाट फर्कनुहुन्छ?
खै आज भोलि फर्किनु पर्ने हो, त्यही अब घरमा के नै काम छ र, जहिले फर्किँदैन भोलि भोलि होला। अनि के साँच्ची तेरो गौरीसँग कुरो के भयो कि तेरो नि मेरो जस्तै भयो माया प्रेम?
अब तेरै जस्तो त भयो नि। जिम्बल साहब नेपालबाट फर्किँदै हुनुहुन्छ रे। जिम्बल साहब आएपछि त झन् के नै कुरा अगाडि बढ्थ्यो र। गयो गयो।
परार होइन त तेरो नि, होइन कि कार्की? मैले एउटा नबुझेको कुरो के, यो जिम्मलहरूसँग हामी चाहिँ थर्र भएर कामै डराउनुपर्छ भन्ने चाहिँ कसले रित बस्छ होला है? उसले जे भन्यो त्यही हुने राजा जस्तो।
उही धनीमानीहरूले बनाएको त होला नि केटा। अब उनीहरूसँग पैसा छ, सम्पत्ति छ, उनीहरूले नबनाएर कसले बनाउँछ र?
Godrej Expert Hair Color presents Juthe, powered by Good Night.
जुठे।
ओइ मने, पर्खिन, म पनि आउँछु।
छिटो आइज नि त, कुरिरहेको छु।
म नि आउँथेँ नि, अनि कस्तो नभनिकन एक्लै गएको के त?
हतार थियो के बिर्सेछु।
हतार भएको थियो, बिर्सेछु के बिर्सेछु नक।
खुबै बिर्सिन्छस्।
ओइ जुने हेर्न, झोला र कुखुरो छ त नि, कसले खोसेर आएछ र हौ?
कसको त्यो बाटोमा त फेरि? ओइ हेर्नु र अर्काको।
कोही त छैन, केही हुँदैन।
त्यही पनि त अब कसले कस्तो के
ओइ
काइले आमा
जुठे आमा, काइली आमैको पो रहेछ। ओइ
रोटी खानु खाने र भने आमा छोरालाई खाना ल्याएको होला क्या।
ऊ छ त अनि त्यहाँ जुठेले मात्रै त अनि आमाले त लिएर आएको त अनि माइतमा खाइहाल्यो।
खाने त चलाइ नसक्नु भयो त अनि साह्रो।
साह्रो साह्रो।
होइन कहिले बनाएको रहेछ र हौ। ए साह्रै भयो नि, मिठो चाहिँ मिठो है।
ओहो
दारिस त
ओखर रसै भयो, कहिले लाग्दैछ दाजुमा।
खाइदिएला।
लौनु नि, नानीहरूले त्यो झोलाको रोटी खाएको?
हामीले त यसो झोला हेरेको तपाईँको भन्ने थाहा पाएर अनि खाइदिउँ।
खान त हुन्थ्यो नि नानी, तर के गर्नु, यो रोटी त हाम्रो माइतीमा वीर पूजा गरेको हो। घरको मान्छेले बाहेक बाहिरको मान्छेले खानु हुँदैन थियो। अब त बर्बादै भइहाल्यो नि नानी, फालिदिनु त्यो रोटी।
अब खाइ त सक्यो।
खाइ त सक्यो।
भन्न त हाम्रो दाईहरूले यो बाहिरको मान्छेले खानुहुन्न भन्नुहुन्थ्यो, अब नानीहरूले खाइदिइहाल्नु भएछ। नानी हो, तिमीहरूलाई भोलि वीर शिर लागेर केही भयो भने मलाई गाल नपार्नु है, बिन्ती छ। फाल्दिनँ नानी त्यो रोटी, खानै हुन्थेन, बर्बादै भयो नि,
ल राम्रोसँग जानु है आमा।
के गर्नु। ल ल नानी, के भइहाल्यो भने त मार्छ है मलाई,
ओए काइली आमाले भने जस्तै साँच्चै वीर चढो भने चाहिँ के गर्ने हामी?
हेत्तेरिका, यो नि कस्तो नचाहिँदो कुरा गर्छ हौ। उहाँ काइली आमाको माइत त्यत्रो पारी छ, अनि 7वटा जति खोला तरेर आउनु भएको छ, अनि यहाँसम्म आइपुग्छ त त्यो वीर।
खुब जानिस्, यस्तो वीर मसान भन्ने पनि टाढा नजिक भन्ने हुन्छ त।
त पनि साह्रो डर छेउरी रहेछस् हौ।
खोइ म त डरै लागिरहेछ।
नडर।
खत्तमै गरिहाल्यो नि यिनीहरूले, सोध्दै नसोधेर खाइदिएछन् चाहिँ के र। यिनीहरू पनि नचाहिने नचाहिने कामै गर्छन् भने अब भरे केही भइहाल्यो भने झिम्मले मार्छन् मलाई। ल है भगवान्, सकेसम्म केही नहोस्।
ए काली दिदी
अँ नानी,
भर्खर आइपुग्नु भयो?
अँ भर्खर आइपुगेँ।
एक जुकै बस्नुभयो त माइत अनि।
अँ नानी, बसियो धेरै नै, घरिघरि जान पाइँदैन, यही हो। अब यता आएपछि यतै अलमल। दाइहरूले ल वीर पूजा छ बस बस भन्नुभयो, बसेँ।
ए कुखुरा नि लिएर आउनु भएछ?
अँ नानी ल्याएँ, भाले लाए पनि फुल पार्ने बेला भएको छ,
ल ल, फुल पारो भने मलाई पनि दुई चारवटा राखिदिनु न है।
भइहाल्छ नि नानी।
ल म त तल्लोतिर घाँस काट्न जान्ला है।
ए ल हुन्छ हुन्छ, अब म पनि धेरै समयसम्म बसेर आएको, घरमा लथालिङ्ग कति होला।
जानु।
जिमली साहब, ए जिमली साहब,
हजुर म भित्रै छु श्रीधर बाबु, आउनु न।
दर्शन जिमली साहब।
दर्शन बस्नु न।
ए जिमली साहब त भात पकाउँदै भइसक्यो रहेछ।
हजुर बाबु।
म त एउटा खुसीको कुरो सुनाउन आएको नि हजुर।
ए के खबर हो र भन्नु न।
जिमल साहब त आजभोलि नै नेपालबाट आइसिँदै हुँदो रहेछ नि त।
ए हो र? अनि तपाईँलाई चाहिँ कसले भने?
तल कोलपाखा ठुला गरे कान्छा छोरो नेपालबाट आएर छ, उसले नेपालमा भेटे अरे हजुर, उसैले भने।
ए
एक दुईजना केटाहरूलाई तलसम्म लिन पठाइदिए भनेर भनी बक्सिया रहेछ। अब त्यो तोपेर चाउरेलाई लिन पठाइदिनु पर्ला हजुर।
हुन्छ हुन्छ श्रीधर बाबु, पठाउनुहोस्। कति भइसक्यो, अब त न्यास्रो पनि लाग्न थालिसक्यो।
के को रे यो रोटी?
चामलको।
ए होइन भने के गरेर ल्यायो भने के?
ए मामाहरूमा वीर पूजा थियो, हो त्यो वीर पूजाको रोटी हो।
है कुखुरा पोथी पनि ठुलै रहेछ त।
ठुलै छ, अब यसले चल्ला काट्छ फुल पार्छ भनेर अनि मामाहरूले तेरो पठाएको पाल्नु भनेर।
मामाहरू सन्चै छन्?
सबैजना सन्चै छन्, तर तँदेखि चाहिँ मामा एकदम रिसाउँदै हुनुहुन्थ्यो।
किन रिसाउने हो र मदेखि फेरि?
ए भान्जाले आफ्नै जातको केटी खोजेर बिहा नगरेर कहाँ त्यो जिम्मलको छोरीको पछि पछि लाएर हिँडेको छ जुने जुने भनेर धुमधाम रिसाउँदै थिए।
मामाहरूलाई के थाहा के के भनेर? नचाहिँदो कुरो यत्रो वर्ष भइसक्यो, आफ्नै जातको केटी आफ्नै जातको केटी के हो यो? खोल न कहाँबाट। ए मलाई त कहिलेकाहीँ त मामाहरू सम्झेर रिस उठ्छ कि है।
छाड ल, तँलाई त रिस त उठिहाल्छ नि, धको कुरा गर्दाखेरि रिस उठ्दैन त तँलाई? राम्रै कुरा गरे हो नि त मामाहरूले। आ म मर्ने बेला भइहाल्यो, जेसुकै गर।
जतिखेर के मर्ने मर्ने भन्ला अनि किनले अनि यस्तो मरला मान्छे फेरि यो कुखुरो चाहिँ किन ल्यायो नि, किन ल्यायो?
म मरेर गएँ नि कुखुराको फुल खालास् भनेर ल्याइदिएँ नि। घन ठोक्ने मान्छे बलियो हुनु पर्यो नि। अनि सुन, त्यो कुखुरालाई 2-4 दिन चाहिँ बाहिर नछोड्ने, भाग्छ फेरि।
ल ल, नुन चाहिँ अलिक चर्को रहेछ। रोटी नि कति साह्रो हो फेरि मामा घरको, टुइँ हान्यो भने
ए धेरै नबोल है,
मिठो छ यो गेडागुडी चाहिँ।
मिठो भइहाल्छ नि।
ओए गोमे, तेरो बुढो खोइ नि, देख्दिनँ त, हरा छैन?
खोइ काम उन्टे।
भोलि हेर्न यसको।
दर्शन
दर्शन दर्शन, तिमीहरूको बुढाबुढीको झगडा परेको छ क्या?
बस्नुहोस्। यसको के कुरा गर्ने र, जहिले औँसी पुर्ने लाग्छ। बरु हजुरहरूको केही काम थियो कि?
जिम्वाल साहब नेपालबाट आउँदै हुनुहुन्छ अरे, तँ र तोपे तलसम्म लिन जानु पर्यो।
ए भइहाल्छ नि।
ल ल हिँड,
हुन्छ नि त, जाउँ।
त्यो नाम्लो पनि बोकेर हिँड है, के पर्छ पर्छ।
ल है म गएँ।
नफर्के हुन्छ, उतै ज्वरो गाडेर बसे हुन्छ।
ले यसो स्वास्नी के विधि टुप्पे कि हो? ओइ चाउरे, तेरो स्वास्नीलाई राम्रोसँग बोल्न पनि आउँदैन क्या हो? जिम्वाल साहब आएपछि थाहा पाउँछ यसले।
यस्तै हो, अब छोडिदिनुहोस्, के गर्ने बुझाएर।
जिम्मल साहब, जिम्मल साहबलाई मैले नचिनेको हो र? जिम्मल साहबलाई कसरी हात लिनुपर्छ यो गोमे परिवारलाई राम्रोसँग थाहा छ।
ए तिमीहरूले भारी ल्याइ पुऱ्यायो?
अनि कता हिँड्नु भयो त दुईजना?
ए हामी त हजुरकै बुवालाई लिन हिँडेको, आज आउँदै हुनुहुन्छ अरे नि त तल सदरमुकाममा।
ए
ए ल हामीलाई रात पर्छ फेरि, बेलुका आउनलाई गयौँ है।
त्यसो म हिँडेँ हामी त है।
ल ल जुने, तेरो त अब जुठेसँग बिहे गर्ने सपना पनि तुएला जस्तो छ। हेर त, तेरो बा आउन्ला रहेछन्।
के गर्नु त, योपालि भएन, अब अर्कोचोटि दाइ आउँदा दाइकै सहयोग लिनु पर्ला।
हिँड।
ए नानी, घाँस काटेर आइपुगेस्?
आमा हुँदो रहेछ है।
अनि तैँले चाहिँ कसरी थाहा पाइस्?
तल तोपेर चाउरे काका लिन जाँदै हुँदो रहेछ अनि थाहा पाएको उनीहरूले भनेर।
बल्ल मलाई आनन्द हुने भयो। मैले भनेको केही पनि टेर्दैन थिइस्, अब बुवा हजुर आइसिन्छ अनि थाहा पाउँछस्।
मैले के चाहिँ मानेको थिइनँ र?
के मानेको थिइस् के मानेको थिइनस् पछि थाहा पाउँछस्।
ल मजाले सुत अब रातभरि मकै खाँदै।
ए कुखुरा खोइ त जुठे? ल यहाँ बाहिर पो थुन्ने तैँले, अनि राति स्याल ल्याएर लाग्दैन, कस्तो कुरा गरे होला। ल भित्र ल्याएर, त्यति बुद्धि पनि छैन भने यसको त क्या
है स्यालले फेरि कप्पे पार्दै हुन्छ,
पार्दैन त।
फुल खानै पाइँदैन है।
राति राति नि बाहिर कुखुरा राख्छ त, कहिले आउने यसको बुद्धि।
Godrej Expert Hair Color presents Juthe, powered by Good Knight.
बुवा हजुर आइसिन्छ भनेर यत्रो ठुलो भाँडामा भात पकाएँ, आइसिन्न कि क्या हो?
आउँदै हुन्छ होला के, एकछिन कुरौँ न। मलाई त बुवाले के के चक्लेट लुगा ल्याइदिनुहुन्छ होला है आमा। म त आउने बित्तिकै झोला खोलेर हेरिहाल्छु।
हेर न खुसी भयो कि।
धोबीहरू पनि आइपुगेनन्। यहाँ खाना पाइन्छ कि जस्तो छ, एकचोटि सोध्नु पर्यो। यो होटलको स्वामी कहाँ गएको नि? तातो भात खान पाए हुन्थ्यो, थाकेर आइहाल्छ। ए नानी, नानी
ओहो, उहाँ त सागरको बुवा पो हुनुहुँदो रहेछ त। जिमल साहब नमस्कार।
नमस्कार।
हजुर, हजुरलाई के टक्राउ होला?
एकदमै तिर्खा लागेको छ, पहिला एक अङ्खर पानी लिएर आऊ त नानी।
ल जिमल साहब, म लायो।
ल ल ल ल
म लायो। ल हजुरहरू।
जिमल साहब
ए ल धन्यवाद है। खाना खान पाइन्छ नि?
पाइन्छ नि जिमल साहब।
ल एकदम मिठो तातो भात ल्याउ त है।
आउँदा आउँदै झमक्कै साँझ पऱ्यो है।
अँ त नि सागर दाइ, जिमल साहब कता हुनुहुन्छ, कुन होटलमा बस्नुहुन्छ, कसरी पत्ता लगाउनु त?
अब यहाँ त्यही 4-5 वटा होटेल त छन्, सबैतिर सोध्दै जाउँ, एउटा न एउटामा त भेटिएला। अब भेटिएन त भने त्यसपछि पल्लो बजारमा जाउँला। हुन्न?
हुन्छ।
जिमल साहब खाना कस्तो भएको नि? हतार हतारमा बनाएको।
एकदम मिठो, एकदमै मिठो बनाएको छौ। थकाइ लगाएर आएको थिएँ, साह्रै स्वाद आयो है। खाना खाइसकेपछि एकछिन आराम गर्नुपर्ने थियो मलाई, मिल्छ होइन
हजुर मिल्छ नि, किन नमिल्नु, भित्र कोठा छ, आराम गर्नुहोस् न।
नानी?
तिमी पत्याउँछौ कि पत्याउँदैन मलाई थाहा छैन। खाना यस्तो मिठो बनायो कि तिम्रो हातको खाना त सधैँ खाइरहँ जस्तो पो लाग्यो मलाई। तिम्रो हातै मिठो रहेछ ल, त्यो चाहिँ पक्का हो।
साहुजी दर्शन, हाम्रो माथि कपुर गाउँको जिम्मल साहबलाई चिन्नुहुन्छ हजुरले?
ए जिम्मल साहब, दसैँमा सामान हाम्रोबाट त लिएर जाने नि उहाँले।
उहाँ नेपालबाट फर्केर यहीँ बस्नु भएको अरे, कहाँ बस्नु भएको छ हजुरलाई थाहा छ त?
पर होटेल छ, त्यहाँ हुनुहुन्छ होला, बुझ्नु न त्यहाँ।
ए हस् ल।
खाना चाहिँ साह्रै मिठो खुवायो नानी, धन्यवाद छ तिमीलाई।
हस्।
अनि होटल खोलेको कति भयो कुन्नी?
धेरै भयो नि जिम्मल साहब, लगभग 4-5 वर्षै भइसक्यो।
ए व्यापार हुन्छ नि, मान्छे आउँछन् खान्छन्।
हजुर राम्रै छ जिम्मल साहब, आइराख्नुहुन्छ मान्छेहरू, आउने जाने भइरहेको छ, अहिलेसम्म राम्रै भइरहेको छ।
इमान्दारिताले गर्नुपर्छ, व्यापार गरे अपार हुन्छ भन्छन् बुढाबुढीहरू।
हजुर
गर्नु गर्नु। मैले केटाहरूलाई लिन आउनु भनेको छु, यति बेलासम्म आइपुगेनन्। यति आइपुगेनन् भने चाहिँ यतै बास बस्नु पर्ला, के हुन्न?
मिलिहाल्छ नि, हुन्छ यहीँ पल्टिनु न, अहिले आराम गर्नुहोस्, भोलि बिहानै उठेर जानु होला।
साहुजी, ए साहुजी।
बाहिर कोही आए जस्तो छ, म जान्छु, हजुर आराम गर्दै गर्नुहोस् है।
भइहाल्छ नि, जाऊ जाऊ नानी जाऊ। यो नानीको पसलमा सागरको फोटो कसरी आयो?
जिम्मल साहब, जिम्मल साहब, ए हजुरलाई लिनलाई त्यहाँ बाहिर दुईजना मान्छे आउनु भएको छ।
ए मलाई लिन आयो होला, म आउँदैछु भनिदिनु नि ल त।
हजुर हुन्छ हस्।
कोट कता राखेँ मैले?
ए आउँदै हुनुभएको छ, एकैछिन बस्नु है।
ए हो हस्।
ए कस्तो अबेला लागेको, झन् सँगसँगै घर पुग्ला भन् ठानेको त, कति अबेला गरे अब यो।
हामी अघि नै आएको, यहाँ खोज्दा खोज्दै ढिलो भयो।
ल हिँड्छु ल, बसाइ नानी।
हस्।
हुन्छ हस् हस्, राम्रोसँग जानु होला।
फेरि ल,
कहाँबाट हाम्रो होटलमा सागरको बुवा आउनुभएछ?
तिमीहरूले मलाई खोज्नै ढिलो गऱ्यौ, जाँदा जाँदै रात पर्ने भइगयो।
त्यही त, हामीले पनि यहाँ भेट्न।
केही छैन साहब, केही छैन। अनि नेपाल बसाइ कस्तो भयो भने जिम्मल साहब?
जुन त झललै लागेको छ है, राति हुँदो त्यही पनि बाटोमा बाघ भालु भेटिने हो कि क्या?
ए चाउरे दाइ पनि के डरेर होला भने हामी तिनजना छैनौँ, तिनजना भएपछि त त्यस्ता जाबो बाघ भालुलाई ठिक पार्न सकिन्न
ठिक्क मसँग हिँड्ने मान्छेहरू यस्तो डरसुरो कुरा गर्छ, जे आउँछ चरक चुरुक चरक चुरुक पारिदिन्छ।
हो नि हजुर।
मन पर्दैन है मलाई यस्तो डरसुरो कुरा। आफ्नो गाउँ आएपछि जिउ नै फुक्यो, कस्तो रमाइलो। ल
हामीलाई त हजुरले उहाँ सदरमुकाममा भेट्टाउन साह्रै मुस्किल पर्यो नि,
हो र भने अनि
भन्नै नभेटेर हामी फर्केका थियौँ है त।
ए
एउटा त्यो होटलवालाले
पल्लो होटलमा हुनसक्छ भनेर भनिदिनु भयो। अनि त्यसपछि गएपछि अनि भेटियो नि। सहर फेरि जम्मै उस्तै देखिँदो रहेछ।
त्यही त। अब हेर सुन्न, गाउँ जस्तो सदरमुकाम हुँदैन, त्यत्रो ठुलो हुन्छ सदरमुकाम, त्यसमाथि सहर त झन् कति ठुलो कति ठुलो।
त्यत्रो मान्छे त्यही त नि।
अनि तोपे गाउँतिरको हालचाल के छ नि?
गाउँमा त सबै ठिक छ जिमल साहब। अनि हजुरको नेपाल बसाइ कस्तो भयो कुन्नी? पानीको काम कहाँसम्म पुग्यो होला जिमल साहब?
नेपाल बसाइ त राम्रै भयो।
हजुर।
दुई चारवटा मन्दिरको पनि दर्शन गर्न पाइयो। अब बाउसाहब कहाँ गएको दुई तिनचोटि गएँ त्यही पानीको लागि भनेर। अब बाबुसाहबलाई पनि गाह्रो छ यार, अब व्यवस्थाको व्यवस्थाले सारा देशै मिलाउनु पर्छ, विकास गर्नुपर्छ। यसपालि बजेटमा नपर्ला जस्तो छ बुझिस्।
बर्बाद भएछ नि।
तर पनि कोसिस गरेको छु, बाबुसाहबले पनि राजासँग बिन्ती चढाउँछु, फेरि मर्जी भएको छ। अब भाग्यको कुरा हो यसपालिलाई चाहिँ, नभए अर्को पालि त पक्का पक्की छ।
गाउँमा सबै पानीको हाहाकारै।
त्यही त, त्यो पानी चाहिँ जसरी ल्याउनु पर्छ है।
ल्याउने ल्याउने किन नल्याउने?
के भयो तँलाई?
घरमा त हल्ला हल्ला धेरै छ त, के हो र?
अब जिम्मल साहब आउने भनेर खुसी भएर बस्नुभयो होला नि।
दुईजनै
जुनकिरी भाइ साहब।
नानी।
ए छोरी मने नानी नानी लौ लौ न।
नानी श्रीधर बाबु के गर्छ यिनीहरू दुईजना?
जिमाली साहब हेरिबस्यो भने के भएको यो?
त्यही त भने हेर्नु न।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक, करी मैले चुटेको आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे जुठे।
Godrej Expert Hair Color presents
जुठे।
Title sponsor
Hair color, hair चाहवाला color. होय होय होय। Godrej Expert Rich Cream, hair चाहवाला color.
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.